दर्शकवृन्द नमस्कार। आज बिहानैदेखि देशका धेरै स्थानमा पानी परिरहेको छ। केही स्थानमा निकै ठुलो पानी परिरहेको छ र यस पानीले धेरै ठाउँमा बाढी पहिरो लगायतका प्राकृतिक प्रकोप निम्त्याएको छ। आज दिनभर अधिकांश स्थानमा निकै ठुलो पानी परेको थियो भने गए रातिदेखि नै पूर्वी स्थानमा भने पानी परि नै रहेको थियो र काठमाडौँ लगायतका स्थानमा आज बिहानदेखि निरन्तर वर्षा भइरहेको छ र निरन्तरको वर्षाले झापाका विभिन्न स्थानहरू डुबानमा परेका छन्। हामी देख्न सक्छौँ दृश्यमा झापाको केही स्थानहरू यसरी डुबानमा परेका थिए र मानिसको बसोबास गर्ने स्थान घरहरू नै डुबानमा परेको थियो। झापामा पछिल्लो 30 घण्टामा 200 मिलिमिटर भन्दा बढी पानी परेको भनेर मौसम विभागले जनाएको छ र झापा लगायत कोशीका अन्य धेरै जिल्लाहरूमा पनि ठुलो पानी परि नै रहेको छ बिहिबार रातिदेखि नै र शुक्रबार दिनभर वर्षाको क्रम जारी नै रहेको थियो र बाढीका कारण डुबानमा परेपछि उद्धारका कार्यहरू तत्कालै सुरु गरिएको थियो। झापा, इलाम, विराटनगर लगायतका स्थानमा शुक्रबार दिनभर नै पानी पर्यो।
यो निजी वन, निजी जो अल्गो ठाउँमा थियो, तथापि पनि यो निजी वनमा पनि एक तिग्रा पानी भइसकेको छ। हामी देखिराखेका छौँ। यहाँ करिब करिब 15-16 घरधुरी को चाहिँ घरमा बस्ने अवस्था छैन। जो अलिक चाहिँ कङ्क्रिटद्वारा बनेको छ, ती घरहरू अलि अल्गो बनाएर बनाइएका घरहरू चाहिँ सुरक्षित हुन सक्छन्, सुरक्षित
र काठमाडौँमा पनि बिहिबार मध्यरातिदेखि वा भनौँ शुक्रबार बिहानदेखि नै निरन्तर वर्षा भइरहेको छ र वर्षाले काठमाडौँको नदीहरूमा पनि तह बढ्दै गएको थियो भने केही ठाउँमा नदीको पानी बाहिर निस्किएर बाटोमा नै आएको अवस्था हामी देख्न सक्थ्यौँ। हामीले आज देखेको दृश्यमा कलङ्कीको यस बल्खु खोलामा पानी घर घरमा पसेको अवस्था हामी देख्न सक्छौँ। यो बल्खु खोलाको दृश्य हो। यहाँ निरन्तरको वर्षापछि यहाँ हरेक जसो समय जब ठुलो पानी पर्छ तब यस स्थान डुबानमा पर्ने गरेको छ। यसरी नै बल्खु खोला जब बलेर उर्लिन्छ तब वरपरका बसोबास गर्ने स्थानहरू मानिसका घरहरूमा यसरी पानी पस्ने गर्छ र जनजीवन निकै प्रभावित हुने गरेको छ। दृश्यमा हेरौँ।
कति बेला सुरक्षा गर्दै हुनुहुन्छ देख्न सक्नुहुनेछ तपाईँ।
र निरन्तरको वर्षाले राजमार्गमा पनि निकै नै अवरोध पुर्याएको छ। यो काठमाडौँ भित्रिने नाकाभन्दा केही तल सुरुङमार्ग भन्ने स्थानमा लेदोसहितको पहिरो खसेपछि यसरी राजमार्ग अवरुद्ध बनेको थियो। र त्यसै गरी त्रिशुली हाइड्रो पावरमा काम गरिरहेका केही टिप्पर र एक्साभेटरहरू यसरी त्रिशुली नदीको बीचमा फँसेका थिए। दिनभर जसो उनीहरू त्रिशुली नदीको बीचमा फँसेका थिए र उनीहरूलाई उद्धार गर्ने कार्यमा पनि निकै नै कठिनाइ भइरहेको थियो, किनकि त्रिशुली नदीको बहाव बढी नै रहेको थियो र वर्षा पनि निरन्तर भइ नै रहेको थियो। र बेलुका के खबर प्राप्त गर्यौँ हामीले, बेलुका पनि हामीले एउटा भिडियो प्राप्त गरेका छौँ जहाँ त्यस टिप्परहरू मध्ये दुईवटा टिप्पर बगाएको भनेर हामीले खबर प्राप्त गरेका छौँ र टिप्पर बगाएको दृश्य पनि क्यामेरामा कैद भएको छ। यो दृश्य हेरौँ।
कस्तो गहिरो यार, है ढाकियो नि त, ढाकियो। कसरी बगायो है, राखेन के
यसरी काठमाडौँ जोड्ने मुख्य राजमार्गका विभिन्न स्थानमा साना ठुला पहिरो खस्नाले काठमाडौँ भित्रिने यात्रु र सवारीहरू बाटोमै अलपत्र परेको अवस्था छ। निरन्तरको वर्षाले रातको समयमा यात्रा गर्न पनि कठिनाइ हुने गरेको छ र नेपाल सरकारले रातको समयमा सकेसम्म यात्रा नगर्न आग्रह पनि गरिसकेको थियो, किनभने रातको समयमा दुर्घटना हुने जोखिम भएकाले। र केही समयअघि मुगली नारायणघाट सडक खण्डको सिमलतालमा दुईवटा रात्रि बस बगाएको थियो, जुन अहिलेसम्म भेटिएको छैन। त्यसकारण र यो वर्षाले निकै ठुलो क्षति पुर्याउन सक्ने भएकाले मुगली नारायणघाट सडक खण्ड भने शनिबार बिहानसम्मका लागि बन्द नै गरिएको छ र अन्य स्थानमा पनि सकेसम्म रातिमा यात्रा नगर्न सरकारले आग्रह गरेको छ। काठमाडौँमै अर्को एउटा घटना घटेको छ आज साँझ। काठमाडौँमा एउटा बाइक खोलाले बगाउँदा चालक अझै पनि बेपत्ता छन् र बाइकलाई भने निकालिएको छ भने चालक अझै पनि बेपत्ता छन् र निरन्तरको वर्षापछि आएको पहिरोले यसरी राजमार्गहरू पनि अवरुद्ध रहँदा आज दिनभर देशको जनजीवन प्रभावित बनेको थियो। वर्षा आइतबार बिहानसम्म नै जारी रहने भएकाले सबैजना सतर्क रहन मौसम पूर्वानुमान महाशाखाले आग्रह पनि गरेको छ।
नामधुमधाम पहिरो झरिरहेको छ गाइज।